नमस्कार, सुनगाभा खबरमा म निरुके हारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। विनियोजन विधेयक छलफलमाथि उठेका प्रश्नको मन्त्री ज्वालाको जवाब। बजेट कार्यान्वयनमा शंका नगर्न सांसदहरूलाई आग्रह। राम्रो काम गर्ने गैर सरकारी संस्थासँग प्रदेश सरकार सहकार्य गर्ने, शिक्षालाई श्रम र उत्पादनसँग जोड्नु पर्नेमा मुख्यमन्त्री शाहीको उद्घोष। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध नेवी संघको आन्दोलन जारी। मूल्य वृद्धि फिर्ता नलिए सरकार विरुद्ध सडक संघर्षमा उत्रने नेवी संघको चेतावनी। वीरेन्द्रनगरको वडा नम्बर 10 प्लास्टिक मुक्त वडामा जुट्दै स्वच्छ र सफा नगर निर्माणका लागि यस्ता कार्यक्रम आवश्यक रहेको उपप्रमुखको भनाई। नेपालगञ्ज दिल्ली सिधा उडान केही महिनामै सुरु हुँदै विमान कम्पनीहरूलाई उडान स्वीकृति दिने प्रक्रिया सुरु भएको मन्त्री अधिकारीको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले बजेट जनताको भावना अनुरूप ल्याइएको बताउनु भएको छ। कर्णाली सरकारको आर्थिक वर्ष 2075-76 को विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाब दिने क्रममा मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। केही महत्वाकांक्षी राखेर नै बजेट ल्याइएको भन्दै मन्त्री ज्वालाले केही सांसदहरूले भने जस्तो अति महत्वाकांक्षी नभएको दावी गर्नुभयो।
केही महत्वाकांक्षा सहित नै, केही आकांक्षा र उद्देश्य सहित नै यो बजेट ल्याइएको छ। अब आकांक्षा नै नराख्दाखेरि केही पनि गर्न सकिँदैन। त्यसकारण त्यो अति महत्वाकांक्षा त होइन, केही आकांक्षा, केही उद्देश्य, केही लक्ष्य सहित हामी प्रस्तुत भएका छौँ।
मन्त्री ज्वालाले 6 अर्ब घाटा बजेट सरकारले पूरा गर्ने आधार सहित नै ल्याएको स्पष्ट पार्नुभयो। ज्वालाले विशेष अनुदान, समपूरक अनुदान र ऋण पनि लिन सक्ने भएकाले बजेट कार्यान्वयन हुनेमा शंका नगर्न आग्रह गर्नुभयो। बजेट कार्यान्वयनमा शंका नगर्न सांसदहरूलाई आग्रह गर्दै ज्वालाले बजेट कार्यान्वयनका लागि वार्षिक कार्यतालिका बनाएर सरकारले काम गर्ने बताउनुभयो।
बजेट कार्यान्वयन धेरै महत्त्वपूर्ण सवाल हो। यसका लागि आवश्यक कानुन र संरचना निर्माण गरेर योजनाबद्ध रूपमा बजेटले सम्बोधन गरेका योजनाहरूको कार्यान्वयनमा सरकार इमान्दार भएर लाग्ने कुरा म व्यक्त गर्न चाहन्छु। बजेट कार्यान्वयनको निम्ति हामीले वार्षिक कार्यतालिका निर्माण गर्नेछौँ। हामी साउन 1 गतेदेखि असार मसान्तसम्मको कार्यतालिका, कुन समयमा के के काम गर्ने भन्ने कार्यतालिका हामी सरकारको तर्फबाट तयार पार्नेछौँ।
प्रदेशको विकासका लागि कुनै आग्रह पूर्वाग्रह नगरी राजनैतिक र क्षेत्रगत रूपमा कुनै प्रवाह नरहने भन्दै मन्त्री ज्वालाले सरकारलाई खर्चको भार बढ्ने गरी कुनै काम नहुनेमा प्रस्ट्याउनुभयो। मन्त्री ज्वालाले बजेट वितरणमुखी नभएर उत्पादनमुखी र निर्माणमुखी भएको स्पष्ट पार्नुभयो। सुर्खेतका बाढी पीडित जनताको समस्या वर्षा अगाडि नै समाधान गर्न सरकार प्रतिबद्ध रहेको भन्दै ज्वालाले उच्च स्तरीय समिति बनाएर काम गर्ने तयारी सरकारले थालेको जानकारी दिनुभयो।
2071 सालका बाढी पीडितहरूको पुनर्स्थापनाको लागि चालु आर्थिक वर्षको बजेटमा अर्थात् 74-75 को बजेटमा नै उच्च स्तरीय समिति गठन गरी पुनर्स्थापना गर्ने कुरा प्रष्ट रूपमा आइसकेको र पुनर्स्थापना कार्यका लागि समिति गठन गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको बेहोरा यो सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु।
यसैबीच शुक्रबारको बैठकमा चारवटा विधेयक टेबुल भएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले कर्णाली प्रदेशको वित्तीय हस्तान्तरण व्यवस्थापन सम्बन्धी विधेयक 2075 र कर्णाली प्रदेश कर तथा गैर कर राजस्व सम्बन्धी बनेको विधेयक 2075 प्रदेश सभामा टेबुल गर्नुभएको हो। यसैगरी आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले जिल्ला सभाको सञ्चालनका निम्ति व्यवस्था गर्न बनेको विधेयक 2075 र गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको विधेयक 2075 सभामा टेबुल गर्नु भएको छ। प्रदेश सभाको बैठक असार 13 गते बुधबार दिनको 3 बजेसम्मका लागि स्थगित भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले शिक्षालाई श्रमसँग जोड्नुपर्ने बताउनु भएको छ। श्रम बिना विकास असम्भव भएको बताउँदै मुख्यमन्त्री शाहीले मुलुकको समग्र विकास र समृद्धिका लागि शिक्षालाई श्रमसँग जोड्नुपर्ने बताउनु भएको हो।
वीरेन्द्रनगरमा आयोजित अन्तर्राष्ट्रिय एसओएस दिवसलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले शिक्षा आर्जन गरिसकेपछि श्रमबाट भाग्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री शाहीले अहिलेको शिक्षा प्रणालीमा पनि आमूल परिवर्तनको आवश्यकता रहेको औल्याउनुभयो। मुलुकको गरिबी हटाउन र आर्थिक समृद्धि प्राप्त गर्न प्राविधिक शिक्षाको जरुरी रहेको बताउँदै मुख्यमन्त्री शाहीले उत्पादन र श्रमसँग जोडिने शिक्षा प्रणाली विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। सामाजिक, आर्थिक र सांस्कृतिक कारणले शिक्षा क्षेत्रबाट वञ्चित बालबालिकालाई शिक्षित गराउन एसओएसले महत्वपूर्ण भूमिका खेलेको बताउँदै मुख्यमन्त्री शाहीले प्रशंसा गर्नुभयो। शैक्षिक क्षेत्रको विकासका लागि गैर सरकारी क्षेत्रको समेत ठूलो योगदान रहेको बताउँदै राम्रो काम गर्ने गैर सरकारी संस्थासँग सहकार्य गर्न प्रदेश सरकार तयार रहेको मुख्यमन्त्री शाहीको भनाइ छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थ सहित दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि फिर्ता नभएसम्म सरकार विरुद्धको सड़क संघर्ष जारी रहने चेतावनी दिएको छ। विद्यार्थी संघले शुक्रबार अपराह्न नेपाल आयल निगमको केन्द्रीय कार्यालय सहित देशका विभिन्न भागमा रहेका निगम कार्यालयको मूल गेटमा धरना दिँदै मूल्य वृद्धि फिर्ता नभएसम्म सरकार विरुद्धको सड़क संघर्ष जारी रहने चेतावनी दिएको हो। संघको केन्द्रीय कार्यक्रम अन्तर्गत नेपाल सरकारले गरेको चर्को पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई निशर्त यथावत हुनुपर्छ भन्दै नेपाल आयल निगम सुर्खेतका अगाडि एक घण्टा धरना एवं घेराउ गरिएको संघका केन्द्रीय सदस्य अनिल शाहीले जानकारी दिनुभयो। केन्द्रीय सदस्य शाहीले जनताको दैनिक उपभोग्य वस्तुमा बढाइएको मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिनुभयो। धरना कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूले पेट्रोलियम पदार्थ सहित दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी समेत लगाएका थिए। संघले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि एकमुष्ट रूपमा फिर्ता गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै आएका छन्। पेट्रोलियम पदार्थमा पछिल्लो पटक मूल्य वृद्धि गरे लगत्तै संघले सरकार विरुद्ध सड़क संघर्ष सुरु गरेको हो। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 प्लास्टिक मुक्त वडा निर्माण कार्यमा जुटेको छ। 10 नम्बर वडालाई प्लास्टिक मुक्त वडा निर्माणका लागि शनिबार प्लास्टिक न्यूनीकरण अभियान सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। चन्द्रनगर युवा क्लबको समन्वय र वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 को आयोजनामा सञ्चालित उक्त कार्यक्रममा वडा स्थित विभिन्न व्यक्तिहरूको सहभागिता रहेको वडा नम्बर 10 का टोल विकास समितिका अध्यक्ष मनोहर आचार्यले जानकारी दिनुभयो। उक्त अभिमुखीकरण कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले वीरेन्द्रनगरलाई स्वच्छ र सफा बनाउने अभियानलाई आत्मसात गर्दै उक्त ओडाले थालेको प्लास्टिक मुक्त ओडा निर्माण कार्य नगरका सम्पूर्ण ओडाहरूले सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। सोही अभियान अन्तर्गत ओडाका विभिन्न ठाउँहरूमा सरसफाई पनि गरिएको छ। कार्यक्रममा ओडा अध्यक्ष रत्न बुढा लगायतको सहभागिता रहेको थियो। नेपालगञ्जबाट भारतको दिल्लीसम्म सिधा उडान केही महिनामै सुरु हुने सरकारले बताएको छ। अन्तर्राष्ट्रिय उडानका लागि भारतले दुई नयाँ रूट दिएपछि नेपालगञ्जबाट सिधै दिल्ली उडान सुरु गर्न लागि हो। हालै मात्र नेपाल र भारतबीच महेन्द्रनगरबाट 18,000 देखि 24,000 फिटसम्म उडान दिने सहमति भएको छ। यसबाट कम उचाइमा उड्ने नेपाल र भारतका विमानहरूलाई दिल्ली उडान गर्न सहज हुने सरकारले बताएको छ। महेन्द्रनगर र नेपालगञ्जबाट 30,000 फिटभन्दा माथि हुने उडान प्रवेश मार्गका लागि भारतीय पक्षले सेप्टेम्बरसम्म विस्तृत सुरक्षा हवाई विश्लेषण गर्ने प्रतिबद्धता जनाएको छ। विराटनगर र जनकपुरमा प्रवेश बिन्दु दिन पनि भारत सहमत भएको पर्यटन मन्त्री रविन्द्र अधिकारीले जानकारी दिनुभयो। नेपालगञ्ज विमानस्थलमा क्वारेन्टाइन, अध्यागमन लगायतको व्यवस्था 3.5 महिनामा गरिसक्ने र भारतले एयर रुट दिएपछि दिल्ली उडान सुरु गर्ने मन्त्री अधिकारीको भनाइ छ। उहाँका अनुसार विमान कम्पनीहरूलाई नेपालगञ्जबाट दिल्ली उडान स्वीकृति दिने प्रक्रिया पनि सुरु भइसकेको छ। रुकुम पश्चिमले विभिन्न आयोजना ढिलासुस्ती गर्ने 9 ठेकेदार कम्पनीको सूची गृह मन्त्रालयमा बुझाएको छ।
जिल्ला प्रशासन कार्यालयले विभिन्न आयोजना सम्झौता अवधि भन्दा धेरै समय कटिसक्दा पनि निर्माण नगरेको भन्दै 9 ठेकेदार कम्पनीको सूची गृह मन्त्रालयमा पठाइएको हो। सडक, पुल, बस पार्क, सिंचाई लगायतका आयोजनामा ढिला सुस्ती भएको पाइएकाले सम्बन्धित ठेकेदार कम्पनीको सूची गृह मन्त्रालयमा पठाइएको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीले बताउनुभयो। चौरजहारी नगरपालिकामा बस पार्क निर्माणको काममा ढिला सुस्ती गर्ने मोतीदान र बानिया कन्स्ट्रक्सन सेवा, आठ बिस्कोट सिंचाई उपआयोजनाको जिम्मा लिएको खड्का कृष्ण कन्स्ट्रक्सन सेवा, मेगापुल पुर्तिमकाँडा गराएलाको सडक पुल निर्माणको जिम्मा लिएको सपना सेलुङ जेबी लगायतको सूची जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा पठाएको हो। जिल्ला प्रशासन मार्फत गृहमा बुझाइएका योजनाको भौतिक प्रगति 4 देखि 80% सम्म छ। योजनाहरू समयमै सम्पन्न नहुँदा सर्वसाधारणको दैनिकी सहित विकास निर्माणका कार्यहरू ठप्प भएका छन्। सडक पुल नबन्दा लामो समयदेखि सर्वसाधारणले सास्ती खेपेको छ। सडक तथा पुल बनाउन सरकारले दिएको पैसाको पनि उपयोग नभएपछि ठूलो समस्या भएको जिल्ला समन्वय समिति सदस्य धनवीर ओलीको भनाइ छ। निर्माणाधीन योजना र आयोजनाको काम सम्झौता गरेको अवधिमा नसकिनुका पछाडि ठेकेदारको लापरवाही नै मुख्य कारण रहेको प्रमुख जिल्ला अधिकारी रेग्मीको भनाइ छ। सम्बन्धित ठेकेदार कम्पनीका प्रतिनिधिसँग जिल्ला प्रशासन कार्यालयले छलफल पनि गराएको थियो। छलफलको क्रममा ठेकेदार कम्पनीका प्रतिनिधिहरूले बजेट निकासा नभएको, डिजाइन परिवर्तनको प्रक्रिया झन्झटिलो र लामो भएको तथा नाकाबन्दीको कारण समयमा काम हुन नसकेको बताएका थिए। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। विनियोजन विधेयक छलफलमाथि उठेका प्रश्नको मन्त्री ज्वालाको जवाब। बजेट कार्यान्वयनमा शंका नगर्न सांसदहरूलाई आग्रह। राम्रो काम गर्ने गैर सरकारी संस्थासँग प्रदेश सरकार सहकार्य गर्ने, शिक्षालाई श्रम र उत्पादनसँग जोड्नु पर्नेमा मुख्यमन्त्री शाहीको उद्घोष। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध नेवी संघको आन्दोलन जारी। मूल्य वृद्धि फिर्ता नलिए सरकार विरुद्ध सडक संघर्षमा उत्रने नेवी संघको चेतावनी। वीरेन्द्रनगरको वडा नम्बर 10 प्लास्टिक मुक्त वडामा जुट्दै स्वच्छ र सफा नगर निर्माणका लागि यस्ता कार्यक्रम आवश्यक रहेको उपप्रमुखको भनाई। नेपालगञ्ज दिल्ली सिधा उडान केही महिनामै सुरु हुँदै विमान कम्पनीहरूलाई उडान स्वीकृति दिने प्रक्रिया सुरु भएको मन्त्री अधिकारीको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।